जय मसीह। आज सोमबार जनवरी 5 तारिक पौष 21 गते। आजको शीर्षक रहेको छ उद्देश्य र दृष्टिकोणसहित जीवन जिउनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, आजको संसारका कुराहरूमा हामी कति सजिलै अल्झिन्छौँ, हैन र? आज अत्यन्तै महत्वपूर्ण जस्तो देखिने ती कुराहरू 5 वर्षपछि हाम्रो जीवनमा पूर्ण रूपमा अर्थहीन हुन सक्छन्। अनि विशेष गरी जब हामी दुःखमा हुन्छौँ तब त यो अझै सत्य हुन्छ। दुःखको पीडा निको पार्ला र हाम्रा आवश्यकता पूरा गर्ला भन्ने आशामा हामी क्षणिक र नासवान कुराहरूलाई अंगाल्न खोज्छौँ। तपाईँलाई थाहा छ यो कसरी हुन्छ? वर्ष नयाँ सुरुवातसँगै अघि बढिरहेको हुन्छ, तर विगतका केही पश्चात्तापहरू अझै पनि मनमा झुण्डिरहेका हुन्छन्। भविष्यका लागि योजना बनाइन्छ, लक्ष्यहरू निर्धारण गरिन्छ र हामी दौडमा निस्कन्छौँ। मानौँ हामी यो पृथ्वीमा सधैँ बाँचिरहनेछौँ, तर वास्तविकता के हो भने हामी सधैँभरि जिउने छैनौँ। यो संसारमा अजम्बरी जीवन लिएर कोही पनि आएको छैन। सायद यसै कारण भजनकारले परमेश्वरसँग यसरी प्रार्थना गरे। भजन संग्रह 90 को 12 देखि 15 पदमा यसो लेखिएको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो, आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।